मैले भनेको नटेर्ने होइन, यो अलक्षिणीको पक्षमा लाग्ने होइन। अरे छोट थुक्का लाज नभए आइने। ए मलाई थुक्क भन्ने होइन तैँले, तेरो जकटले दुःख पाउनु भयो आज। तेरो जकटले राजालाई जस्तो सोचेको
अभागी बुहारी।
ल हेर, यो अलक्षिणी बाहिर आएर झोक्राएर बसेकी छ, काम केही गर्नु पर्दैन होइन? तँलाई काम गर्न परेपछि के हुन्छ है? यस्तो ज्वरो आउँछ कि टाउको दुख्छ?
त्यस्तो नभन्नु न आमा, चक्कर लागे जस्तो भएर एकछिन बसेकी मात्रै हो।
ए एकछिन बसे कि तँलाई मैले जानेको छु आज। यसको त कालै आएको छ कि के? तँलाई चक्कर लाग्यो, तँलाई चक्कर लाग्यो, तँलाई चक्कर लाग्यो होइन, तँलाई चक्कर लाग्यो होइन? लु आयो चक्कर, लु आयो चक्कर, लु आयो, लु यही आयो होइन? लु खा, लु खा चक्कर, यही आयो, लु खा, लु यही खोजेको होइनस्? लु खा, लु खा, आमा, लु खा, लु खा, लु खा, लु खा, तैँले मलाई यो गर्न खोजेको होइनस्? लु खा, लु खा, लु खा, आमा, लु खा, आमा, लु खा, लु खा, लु खा, तैँले बच्चा पाउने होइनस्? लु लु खा अलक्षिणी, तेरो पेटमा बच्चा आएको कसैले नपाएको बच्चा तैँले पाइस् होइन? लु खा, लु खा, कहीँ हो कि मलाई चक्कर लाग्यो होइन? कहीँ नभयो कि अलक्षिणी, यसले त मलाई त।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौँ कि झैँ लाग्छ कहिले पागल जस्तै बनी। उड्न खोज्दा दुनियाँको बन्धनले बाँधिनी।
मेरो भाग्य लेख्दा
दिदी, त्यो हाम्रो धीरज दाइ होइन र? आमा हो त, कसले यसो गरेछ? जाउँ जाउँ हिँड्नु। दाइ, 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 तपाईँलाई कसले यस्तो बनायो? बोल्नु न दाइ, कसले यस्तो भन्नुहोस् न दाइ।
कसले हुनु नि, त्यही सानो काजीले पछाडिबाट हिर्काएर यहाँ लिएर बाँधेर बेसरी पिट्यो।
भनेपछि कुमार दाइलाई घरमा बोलाउनु पर्ने भयो। हिँड चमेली, दाइलाई घरमा लिएर जाउँ।
लगाउँदा मैले कहिले लाइन, जसले जन्म दियो मलाई उसकै साथ छैन। बिन्ती भन्देऊ दैव कि त मेरो।
अभागी बुहारी।
हे भगवान, हाम्रो लागि त भगवान पनि छैन कि क्या हो? ए आमा, आमा कहाँ जानुभयो? बाहिर आउनुहोस् त।
होइन के भयो फेरि, किन चिच्याकी सासै उम्केला जस्तो गरेर?
ए अझै केही देख्नु भएन होइन त? यता दाइको अनुहारमा हेर्नुहोस्, सबै रगतले भिजेको छ। अनि उता भाउजूलाई हेर्नुहोस्, रगतको तालमा डुब्नु भएको छ। यो सब के हो?
अनि मलाई के खान सुनाएको त? दुनियाँसँग दुश्मनी गरेर हिँडेपछि यस्तै हालत हुन्छ। फेरि राधालाई के भयो, कसरी भयो यो सब?
भाउजू, भाउजू, भाउजू कसरी भयो यो सब? तपाईँको त बच्चा खेर जान लागेको जस्तो छ, पुरै खुनले भिज्नु भएको छ। भाउजू यो सब कसरी भयो? लड्दैमा यस्तो त नहुनु पर्ने। भन्नु न भाउजू, यो सब कसरी भयो?
के को मुख च्याती राखी नन्दहरूले सोधिरहन् त के भयो भनेर। भन्न कसरी भयो यो सब?
राधा, यो सब कसरी भयो? हाम्रो पेटको बच्चा के भयो? राधा कसरी लड्यो भन न।
धीरज, म काम गर्नलाई हिँडिरहेको थिएँ, चक्कर लाएर लडे, अनि पेटमा ठोकियो, अनि यस्तो भयो।
आफ्नै ज्यान सम्हाल्न नसक्नेले कसरी बच्चा पाउँछ? मलाई पहिले नै थाहा थियो यसले गरी खान सक्दिने भनेर, आज त्यही भयो होइन?
धेरै राम्रो बोल्नुभयो। भाउजूलाई यस्तो भएको देखेर खुब खुसी लागेको होला तपाईँलाई।
अनि सबैजना किन रोको? जे नहुनु छ भइसक्यो। रुँदैमा खेर गएको बच्चा फेरि सकुशल आउँछ र? यदि सकुशल आउने हो भने म पनि डाँको छोडेर रोइदिउँला।
के भयो फेरि? के को हल्ला हो? लो दाइ पनि रगत हुनु भएको छ, भाउजू पनि रगत हुनु भएको छ, के भएको?
दाई, भाउजू लडेर बच्चा खेर जान लागेको रहेछ, चक्कर लागेर लड्नु भएको हो रे।
हे भगवान, हामीलाई यति साह्रो किन खेदो खन्छौ? हामीले कुन जुनीमा पाप गरेका छौँ र? धिक्कार छ तिमीलाई।
धीरज दाईलाई सानो काजीले जङ्गलमा लगेर हिर्काएछ, अनि हामीले बेहोस अवस्थामा भेटाएर लिएर आएको।
दाइ, तपाईँलाई सानो काजीले हिर्काएको हो? दाइ, तपाईँलाई सानो काजीले हिर्काएको हो?
हो कुमार, म बारीमा केराहरू हेर्दै थिएँ, पछाडिबाट हिर्काएर सानो काजीले जङ्गलमा लगेर बाँधेर बेसरी पिट्यो। बहिनीहरू स्कुलबाट आउँदै रहेछ, देखेर अनि लिएर आएको।
ए भनेपछि त्यसलाई कालाकै रहेछ। खुकुरी कहाँ छ?
दाई, यस्तो बेला कहाँ जान लाग्नु भएको?
त्यही त दाई, दाई भाउजूको अवस्था यस्तो छ, उताको बत्ता पछि ल्याउला।
म एक दिन घरमा नहुँदा यस्तो सम्म भयो। धीराज दालाई काजीको छोराले बिहोस हुने गरी पिट्नु अनि भाउजूको यस्तो हालत हुनु पक्कै पनि ठुलै राजनीति रचेको हुनुपर्छ। भाउजू, तपाईँ आफै लड्नु भएको हो कि अरू कसैले लडाएको हो? मलाई नडारिकन भन्नुहोस्, किनकि बेलुन पनि फुट्दैनन् भुइँमा झर्नु बित्तिकै। तर यहाँ मान्छेको कोख फुटेको छ, बच्चा खेर गएको छ, यो सब कसरी भयो? डराउनु पर्दैन भाउजू, जे भएको हो त्यही भन्नुहोस्।
भैँसीको दुध दुहुनु अगाडि दुध दुहुने ढुङ्ग्रो बनाउन जान्नुपर्छ। थलामा भैँसी दुनो छ भन्दैमा चुलोमा त्यत्तिकै दुध आउँदैन। यो चोथाले पहिले नै मलाई थाहा थियो अलक्षिणे छ भन्ने कुरा।
नै यसको बाबुआमालाई खाएर यो टुरी बाँकी हो, यो टुरी बाँकी हो। अनि यसले अरू कसैलाई खान सकिन, आफ्नै पेटको बच्चालाई खाई, आफ्नै पेटको बच्चालाई खाई। यसको लडेर पेटको बच्चा गयो भन्नु त एउटा बहाना मात्रै हो।
धेरै धामी झाँक्री नबन्नु सामा, जो चोर उसैको ठुलो चोर भन्ने चाहिँ के को बुरुक बुरुक हो र?
त्यही त भनेको, भाउजूले आफ्नो आमा बुवा खानु भएको भनेर तपाईँले कसरी थाहा भयो? कि देख्नु भएको थियो?
तिमीहरू खुरुक्क स्कुल नगएर किन भाषण छाडेर बसेका छौ? तिमीहरूलाई मैले बाँधेर सिस्नो पानी लाउनु पर्ने हो।
जानु छैन हामीलाई स्कुल, पढेर को चाहिँ ठुलो भएको छ र? भोलि हाम्रो पनि तपाईँ जस्तो राक्षिनी सासु नपर्ला भन्न सकिँदैन क्यारे। अनि के को लागि पढ्नु?
ए त्यसो भए मेरो अहिलेसम्म स्कुलमा के कति खर्च भएको छ एक एक हिसाब गरेर ल्याऊ, नत्र भने तिमीहरू दुईटीको जगल्टाले दुःख पाउला।
हेर बहिनी हो, हामीले जस्तो तिमीहरूले दुःख भोग्न नपरोस्। हामीलाई पढाउने पो कोही थिएन अनि हामीले पढ्न पाएनौँ। तिमीहरूको लागि त हामी छौँ नि, त्यही भएर पढाइ नबिगार, जाऊ पढ्न।
हामीले त्यत्तिकै भनिदिएको नि दाइ, हाम्रो परीक्षा सक्यो, अब रिजल्ट नआएसम्म स्कुल लाग्दैन, त्यही भएर हामी चुप लागेर बसेका।
ए यो अलक्षिणीको पक्षमा लाएर आज तिमीहरूले पनि मसँग झुटो बोल्यौ होइन? मैले जानेकी छु। लु यही खोजे होइन, यहाँ आइज, यही खोजे होइन, यही खोजे हेर्नुहोस्, लु आइज। तैँले मलाई मैले भनेको नटेर्ने होइन, यो अलक्षिणीको पक्षमा लाग्ने होइन। मलाई छोट छोट छोट, आज म मार्छु। यस्तै उता जा, तँ पनि उता जा।
तपाईँ के हो?
यिनीहरूले मलाई नटेरेको होइन, मार्दिन्छु म, मार्दिन्छु। यस्तै भएन उसै भएन।
बरु सबैजनालाई पालै पालै पोलेर हाल्नुहोस् क्या, अनि आनन्द हुन्छ। कहिले दाई भाउजूलाई टोकेको छ, कहिले बहिनीहरूलाई पिटेको छ। तपाईँले मान्छेको जुनी लिएर किन जन्मिनुभयो? बरु बाँदरको रूप लिएर जन्मेको भए नि हुन्थ्यो नि।
तैँले पनि मलाई अस्तिदेखि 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 रिस उठाएको छस्, बुझिस्?
भयो आमा, अब झगडा गर्नु पर्दैन। मेरो सन्तान हुन लाग्यो भनेर तपाईँलाई पिर परेको थियो होइन? संसारै नदेखि पेटमै खेर गयो त, अब के चाहियो तपाईँलाई?
तेरो सन्तान खेर गएको होइन धीराज, यो अलक्षिणीले खाकियो। अब हेर्दै जा कुन दिन हामीलाई पनि खान्छे।
हो आमा, तपाईँले ठिक भन्नुभयो। म अलक्षिणी नै हो। मैले मेरो जिउँदो बुवा आमालाई खाएँ, मेरो पेटको बच्चालाई खाएँ। म बोक्सी नै हो। भयो आमा, झगडा नगर्नुहोस्। जसको कारणले गर्दाखेरि झगडा हुन्थ्यो, अहिले उनी यो संसारमा नभएपछि के का लागि झगडा गर्नुहुन्छ? यदि म पनि धेर भएको हो भनेदेखि म पनि मर्दिन्छु।
हो हो, त अलक्षिणीले गर्दा झगडा भएको। मेरो छोराछोरीलाई तेरो इसारामा नाच्ने बनाएकी छेस्। मैले केही भन्यो कि मेरो छोराछोरी मैलाई कुटुला जस्तो गर्छन्, यो सब त अलक्षिणीले गर्दा भएको।
हामी भाउजूको इसारामा नाचेको कहिले देख्नुभयो आमा? तपाईँ पनि इमान्दारिता बन्नुहोस् न। तपाईँको पक्षमा पनि बोल्छौँ। जन्मदिनी आमालाई हेला गर्नुहुन्न भन्ने कुरा हामीलाई पनि थाहा छ। अनि हाम्रै आँखा अगाडि भाउजूलाई यातना दिएको हामी हेरेर बस्न पनि त सक्दैनौँ नि।
तेरी भाउजूले मलाई सासू भनेर नगनेपछि मैले चाहिँ रात दिन जिउजिउ गर्नु कुन शास्त्रमा लेखेको छ? सासूले बुहारीलाई जिउजिउ गर्नुपर्छ भनेर?
सासूले बुहारीलाई यसरी यातना दिनुपर्छ भनेर चाहिँ कुन शास्त्रमा लेखेको छ नि?
ए तँलाई शास्त्र चाहियो होइन, म देखाउँछु शास्त्र।
तपाईँको जस्तो हात त हाम्रो पनि छ र हामीलाई उठाउन पनि आउँछ, तर आफूभन्दा ठुलो मान्छेलाई हात उठाउनु हुन्न भन्ने ज्ञान पढेका छौँ, त्यही भएर हामी चुप बसेका छौँ। बुझ्नुभयो आमा?
आमा, सधैँ यसरी झगडा गर्नुभन्दा बरु हामीलाई अलग्गै राखिदिनुहोस्। सके गरेर खाउँला, नसके मागेर खाउँला।
हो आमा, हजुरलाई हामी बुढाबुढी त्यति धेरै भएको हो भनेदेखि हामीलाई छुट्याइदिनुहोस्, हामी हाम्रो भाग गरेर खान्छौँ।
तिमीहरूलाई छुट्टेर बस्नु मन छ भने जाऊ, छुट्टेर बस, तर मेरो घरबाट एउटा सियोको धागो पनि लान पाउँदैनौ। त्यही पनि त सौताको छोरा होस्, सौताको छोरालाई मैले अंश दिनुपर्छ भनेर कुन चाहिँ समाज आएर बोल्दो रहेछ। यदि बोलिहाले भने पनि म तँलाई अंश दिन्न। जा तेरी आमालाई खोज अनि तेरी आमासित अंश माग, मसित छुट्टिने कुरा गर्ने होइन, खुरुक्क आफ्नो बाटो लाग।
हेर्नुहोस् दाइ भाउजू, तपाईँहरू यो घर छोडेर जाने कुरा नगर्नुहोस्। यदि जानै परेछ भने हामी सबैजना एकैचोटि जाउँ, नत्र यो घरमा आमाको जति हक अधिकार छ त्यति नै हाम्रो पनि छ। ल बाँकी कुरा पछि गरौँला, अहिले म काजीको छोरालाई भेटेर आउँछु।
यदि काजीको छोराले कुमारलाई केही गर्यो भने तेरो लोग्ने स्वास्नीले मेरो रूप देख्नेछ।
धीरज, कुमार बाबुसँग तपाईँ पनि साथी जानु न। त्यो पापी अपराधी त्यो सानो काजीले जे पनि गर्न सक्छ। जानु न धीरज, जानु।
हुन्छ राधा, तिमी पिर नगर, कुमारको लागि ज्यान दिने म छु।
दाई, हामी पनि तपाईँसँग जान्छौँ नि।
पर्दैन जानु, बरु तिमी भाउजूको हेरविचार गर।
हामी पनि फुपू बन्ने भयो भनेर कति खुसी भएको थियो। पापी भगवान्ले पेटैबाट खोसेर लगिहाल्यो।
नानी, भगवान्ले खोसेर लानुभएको मैले खाएकी हुँ, किनकि म बोक्सी हो, मैले खाएकी हो।
तपाईँ पनि जे पाए त्यही नभन्नु न भाउजू। के हो त्यो बोक्सी भनेको? आमाले जे भन्यो त्यही सही मानेर हुन्छ? नरुनु भाउजू, नरुनु।
सिनो खाँदैमा गिद्ध हुँदैन र एक्लै भुक्दैमा सबै बाघ हुँदैनन्। म घरमा नभएको बेलामा तैँले मेरो दाइलाई बिहोस हुने गरी पिटेछस्, त्यही पनि पछाडिबाट प्रहार गरेर। तँलाई मदेखि त्यत्रो डर लागेको छ, फेरि किन मेरै परिवारमाथि हमला गर्न खोज्छस्? तँलाई थाहा छैन धीराजको लागि यो कुमारले ज्यान दिन्छ भनेर? यो समाजले उसलाई डोरोको दर्जा दिन्छ, तर मेरो लागि ऊ भगवान हो र भगवानभन्दा ठुलो अरू कोही छैन। मैले चाहेको भए तँलाई बाटो ढुकेर मार्न सक्थेँ, किन मारिन थाहा छ तँलाई? किनकि मेरो दाइलाई हिर्काउने तेरो यो हात भाँचेर तडपाउनु छ, त्यही भएर अहिलेसम्म जीवित छस्, बुझिस्?
मन्दिरमा बसेर मन्त्र पढ्ने सबैजना पुजारी मात्र हुँदैन भाइ, भक्तजनले पनि मन्त्र पढ्न जानेका हुन्छन्। हुन त स्याललाई पुराण सुनाएर केही पनि हुँदैन, तैपनि तँलाई झस्काउन खोजेको मात्रै हो। र मैले तेरो दाइलाई बिहोस हुने गरी पिटेको होइन, मार्छु भनेर पिटेको थिएँ, मार्छु भनेर पिटेको थिएँ। तर विडम्बना, तेरो दाइ बाँचेछ, अब झन् मजा आउने भए। तँलाई यो कुरा थाहा छ कि थाहा छैन? बाघले कहिले पनि शिकार गर्ने बित्तिकै खाइहाल्दैन, सबैभन्दा पहिला रगत चुस्छ अनि बल्ल चोक्टा लुच्न थाल्छ। त्यो साले धीरजलाई मैले रुखमा चार पाउ बाँधेर राखेको थिएँ, किन थाहा छ? किनकि भोकाएको स्यालले पनि आरामले खाओस् भनेर। तर त्यसलाई कसले बचाएर ल्याएछ? जसले बचाएर ल्यायो त्यसले आफ्नो काल निम्तायो। अब भन, के चाहन्छस् मबाट?
मलाई तेरो अरू केही छैन, बस मेरो दाइलाई हिर्काउने हात काटेर डोबाटोमा ठाडो पारेर गाड्ने मन छ, ताकि काजी भन्ने खानदानले पनि गरिब देखेर डराएर भागोस्।
तँ भिखारीले मेरो हात काटेर त्यो बाटोमा गाड्छस्? साले पातकी, तेरो यत्रो औकात काजीको छोराको हात काट्छु भन्ने?
हो, म भिखारी नै हुँ र म यसैमा ठिक छु। तँसँग धन सम्पत्ति भएर चाहिँ के उखाडेको छस्? र अर्को कुरा दिमागमा राख, तेरी आमालाई गएर सोध तेरो बाउ वीर काजी हो कि अरू नै हो भनेर, किनकि तेरी आमा तेरो बाउसँग बस्ने मान्छे। मलाई शङ्का लागेको छ तेरो यो थोपडा वीर काजीको नभएर अरू कसैको त होइन। सोध गएर तेरी आमालाई।
साले मेरो मुहाजुलाई यस्तो भन्ने तेरो यत्रो आँट?
यो खुनको बदला त लिनै पर्यो।
तैँले हामीलाई चिनेकै छैनस्, अब चिन्छस्।
साला काजीको छोरासँग पङ्गा लिन खोज्छस्, यसले मेरो हात काटेर बिचको बाटोमा काटिदिन्छु भन्ने छैन। अब हेर, तेरो दाइलाई लगेर गाडी दिन्छु, अनि बिहान बेलुका आएर पूजा गर्छु।
दाइ, दाइ,
भदौको जानमा यसरी तेल मार्न पाएको भए पो खुसी हुन्थ्यो। भाउजूको खुट्टामा मार्नु परेछ। किन टोलाउनु भएको भाउजू? नतोलाउनु, अब भइहाल्छ नि फेरि अर्को। किन यसरी चिन्ता लिनुहुन्छ?
अभागी बुहारी।
ए तिमीहरूको यहाँ जागिर खुलेको रहेछ हैन? म बुढी चाहिँ घरको काम सकि नसकी गर्ने, तिमीहरूले चाहिँ यसलाई तेल लाउनु पर्ने, भरे घिच्नु पर्छ कि पर्दैन?
सके चुपो लागेर गर्नु, नसके हामी गरौँला। किन गीत गाइरहनु पर्ने हो र फेरि?
ए भनेपछि तैँले मलाई थुतुनो चलाउने हैन? उठ उठ, तैँले मलाई थुतुनो चलाउने हैन? थुतुनो चलाउने, थुतुनो चलाउने हैन?
अब त अति भयो आमा।
तँ रानीले मलाई झापट हान्ने, झापट हान्ने, तँ रानीले झापट हान्ने। तैँले गर्दा मैले यो घरमा दुःख पाएको छु, दुःख पाएको छु। तैँले गर्दा आफ्नै आमामाथि हात उठाउने। किन त्यसरी किन?
आमा, आमा,
यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यता आइज, यता आइज। अझ त्यहाँ टाँसिन जान्छस्, अझ जान्छस्, अझ जान्छस्, त्यहाँ टाँसिन किन जान्छस्? हँ, त्यो बाटोमा त्यो को हो? यता बस, यता बस। त्यसले जन्म दिएको कि मैले जन्म दिएको? हँ?
आमा, किन पिट्नुहुन्छ नानीहरूलाई? बरु जति पिट्नुहुन्छ मलाई पिट्नुहोस्।
ए तँ पनि कुद्रेखान आएको होइन? कुद्रेखान आएको होइन? तैँले गर्दा यो मेरो घर बिग्रियो। तैँले गर्दा। उता जा, उता जा, त उता जा।
आमा नपिट्नु न हौ।
उता जा। यसले गर्दा
हामीलाई त पिट्नु भयो भयो, बिरामी भाउजूले नकुट्नु न कस्तो।
तँ उता जा, तँ उता जा।
आमा भाउजूलाई हान्दा
आइज।
के को रमिता हो, लाजै मर्नु। बिहे गरेर जाने बेला भएको छोरीहरूलाई यसरी कुट्न लाज लाग्दैन?
तैँले मलाई सिकाउने?
राधालाई जस्तो मलाई नसम्झिनु होला। मैले हात उठाउनु पर्यो भने फेरि दाँतले माटो खानु पर्ला। कसले हात उठाउनु भएको?
हाम्रो घरको झगडामा आएर बोल्ने तँ को होस्? तेरो घरमा गएर झगडा गरिदिएको छु। खुरुक्क गइहाल, गइहाल भने सुनिनस्?
लु जाँदै जान्न, के गर्नुहुन्छ? राधा मेरी साथी हो। यति राधालाई अरू कसैले हात हालेको देखेको भए हात काटेर भुइँमा फालिदिन्थे। एउटा गर्भवती नारीलाई यसरी हात हाल्छन्? थुक्क लाज नभए आइमे।
ए मलाई थुक्क भन्ने होइन तैँले? तेरो जकर्टाले दुःख पाउने भयो आज। तेरो जकर्टाले सोचेको
राधालाई जस्तो सोचेको कमजोरी छैन।
थुक्क गर्ने, यसले मलाई थुक्क गर्ने,
हेपे जस्तो मलाई हेप्न नखोज्नु।
दिदी छोड्नु, हाम्रो आमा यस्तै हो।
आक्रमण गर्दैन।
थुक्क गर्ने।
एक ठाउँमा चुप लागेर बस्नु न, कति झगडा गर्नुहुन्छ?
गाउँले बुहारीले हेपेछ, पिटेछ, कुटेछ, लाज शरम नभए आइमे।
छोडिदिने, मैले मार्छु।
अझ
होइन तपाईँलाई बाउला कुकुरले टोकेको छ क्या हो?
तेरो घरमा गएर कुट्दैछु, तँलाई कुट्दैछु,
जसलाई नै झम्किराउनुहुन्छ त।
बुहारी भन्दामा हेप्न पाइन्छ?
तेरो घरमा गएर झगडा गरेको छु म।
एउटा बुहारी भन्दामा हेप्न पाइन्छ? आफू चाहिँ पहिला बुहारी थिएन, आफू पनि त कसैको बुहारी हो नि।
मलाई थुक्क रे यसले।
तपाईँ थुक्दै लागेको हुनुहुन्छ, जसलाई पनि कुट्नुहुन्छ कुट्नुहुन्छ।
आफू पनि त एउटा नारी हो, कसैको बुहारी हो।
खुस्क्यो क्या तपाईँको दिमाग?
लाज शरम नभएको अझ उल्टै मसँग झगडा गर्न आउँदो रहेछ ल।
छोडिदिनु दिदी, हाम्रो आमा यस्तै हो।
अनि गर्भवती बुहारीलाई यसरी कुटपिट गर्दाखेरि पेटको बच्चालाई असर पर्दैन?
कहाँ छ यसको पेटमा बच्चा? तैँले देखेकी थिएस्? यो रानीले पेटको बच्चा आफैले खाइसकी। यो बक्सी हो, यो अलक्षिणी हो। त के बुझेर यो घरमा आएर कराकी हो? तैँ नभए अलक्षिणी।
राधा, यो म के सुन्दैछु? के साँच्चै तेरो पेटको बच्चा खेर गएको हो र?
हो कुमारी, मेरो पेटको बच्चा खेर गयो। के गर्नु त, मेरो भाग्यमा आमा भन्नै लेखेको रहेन रहेछ। रुएर कराएर पनि नहुँदो रहेछ। छोड्दै सबै कुराहरू। अनि के छ त तेरो हालखबर? दाइलाई कस्तो भयो?
म ठिकै छु, दाइलाई पनि अहिले धेरै ठिक भएको छ। ल पछि भेटौँला, अहिले म जान्छु। दाइलाई पनि खाना बनाएर दिनुपर्ने, भोकै सक्नुभयो होला।
ल जा। अनि सुन न, दाइलाई यहाँको घटनाहरू चाहिँ केही पनि नभने, फेरि दाइ यहाँ आएर झगडा गर्नुहुन्छ, बवन्डर मचिन्छ।
यस्तो कुरा लुकाएर पनि कति दिन लुक्छ र? म सम्झाउँछु दाइलाई, तँ केही पिर नगर।
होइन सानो काजी होइन, यहाँ आएर किन सुत्नु भएको रहेछ, बोलाउनु पर्यो। सानो काजी, ए भगवान, कसले यस्तो रगतै रगत बनाएछ, रगताम्मै हुनुहुन्छ त। बोल्दैन त के गर्ने होला, यताउता कोही पनि छैन। सानो काजी, यत्तिकै छोडौँ भने पनि पाप लाग्ला, अब बोकेर लानु पर्यो। एउटा हात पनि भाँचिएछ, अब के गर्ने होला? काजी साहब पनि कता हुनुहुन्छ? मलाई पो गाह्रो पर्ने भयो।
लारा कहाँ गएछ? एकछिन घरमा बस्ने होइन यो। झन् घरमा बस भनेको हिँडिहालेछ। यसले पनि धरक्कै रहने भयो। केही पिर चिन्ता भनी केही छैन, खालि लखर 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 हिँड्यो खायो। त्यो रानी पुतलीका छोराले दुट्टो हुने गरी कुट्छ अनि बल्ल थाहा पाउँछ।
यति बेला भइसक्यो, कहाँ गयो होला कुमारी? भोक पनि लागिसक्यो। पुरै गाउँ चारो यस्तो छ। कहाँ गएकी कुमारी? यति कहाँ बेर भइसक्यो, आफूलाई भोक लागिसक्यो यहाँ।
के हो, आज भोलि मेरै मात्रै आश गरेर बस्नुहुन्छ कि के हो? यति धेरै माया पनि नगर्नु है, फेरि छुट्न गाह्रो होला।
त्यस्तो होइन कुमारी, एकैछिनमा आइहाल्छु भनेर हिँडेकी मान्छे अहिलेसम्म आइनौ, त्यही भएर सोधेको नि। अब हामी छुट्नलाई त कहिले माया बसेको छ र? अनि भन न, किन ढिला गरेकी? कहाँ गएकी थियौ अहिलेसम्म? आफूलाई कस्तो भोक लागिसक्यो।
आउनु त अघि नै आएकी नि, रानी पुतली काकीले न्यु खोजेर एकछिन झगडा गरेर आएकी। कस्तो चोथाली रहेछ।
ल फेरि किन झगडा गर्नु पर्यो तिमीलाई चाहिँ? उसै त कहाँ न्यु पाऊँ भनेर बसिरहन्, फेरि झगडा गरेर आइछौ तिमी पनि।
मैले झगडा गरेको हो र बुहारीलाई पिट्दै थिएँ, किन यस्तो गरेको भनेको उल्टै मसँग आइलाग्यो, अनि म चाहिँ हेरेर बस्नु।
त्यो गर्भवती बहिनीलाई ती अपराधीहरूले पिटेरै मार्ने भए।
अब के को गर्भवती नि, बच्चा खेर गएछ। बिचारीको आमा बन्ने सपना पनि पुरा हुन सकेन।
बच्चा खेर गयो रे? होइन के भन्छन्? कसरी गयो खेर? कि तिनै राक्षसनी काकीले कुटेर गयो?
खै के भएर हो, मैले सबै सोधी बसिनँ। मलाई चाहिँ शङ्कै लाग्छ, कोही नभएको बेलामा काकीले सक्दो हिर्काएर बच्चा खेर गएको हुनुपर्छ, नत्र कसरी खेर जान्छ बच्चा?
अब सोझो बनेर नहुने रहेछ। धीरजलाई एकचोटि भेट्नै पर्ने भयो। आज बच्चा खेर गयो, भोलि बहिनीको ज्यान तलमाथि होला। तिमी खाना बनाउँदै गर, म धीरजलाई भेटेर आइहाल्छु।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौ कि झैँ लाग्छ कहिले पागल जस्तै बनी। उड्न खोज्दा दुनियाँको बन्धनले बाँधी